हेलो, नमस्ते सबैजनालाई। आज म तपाईँहरूलाई एउटा चिज देखाउन आँटेको छु ल। यहाँ हेर्नुहोस् है, यो मैले आफै बनाएको। यहाँ हेर्नुहोस्, होममेड साबुन। यो चाहिँ मैले के को बनाएको भने चाहिँ नि तितेपातीको बनाएको। यहाँ हेर्नुहोस् न, यस्तो राम्रो भएर आएको छ। अब मैले एक्सपेक्ट पनि गरेको थिइनँ है, फर्स्ट टाइम एटेम्प गरेको नि त मैले हो। अन्त यस्तो राम्रो बनिएर आउँछ भनेर मलाई अब मैले सोचेको पनि थिइनँ भनौँ न। यहाँ हेर्नुहोस्, तितेपातीको किन बनाएको भने चाहिँ अब तपाईँहरूलाई थाहा भएकै कुरा हो है। तितेपातीको बेनिफिटहरू धेरै मात्रामा हुन्छ हो। मेन अब फर्स्ट अब कतिलाई अब घाउहरू निस्केको हुन्छ है, सो त्यो तितेपातीले जाती पार्छ। इभन खुट्टा गनाउने छ भने, काखी गनाउने छ भने चाहिँ यसले जाती पार्छ है साथीहरू। तपाईँलाई मेरो यो प्रडक्ट कस्तो लाग्यो? मन पर्यो भने चाहिँ एउटा लाइक र कमेन्ट गरिदिनुहोस्। अनि यो चाहिँ मैले बेच्ने चाहिँ बनाएको होइन, त्यसै मैले सोप बेस अर्डर गरेको थिएँ नि त। अनि अब छुट्टी छ नि त, विन्टर ब्रेक छ हो, सो त्यसै घरमा खाली बसिरहेको थियो। अन्त के गरौँ गरौँ भयो कि अन्त साबुन चाहिँ बनाउनु थालेको छु है साथीहरू। यो चाहिँ स्क्वायर सेपमा हो, मैले तिनवटा बनाएको थिएँ हो। एउटा हार्टमा बनाएको थिएँ, ओभल सेपमा पनि बनाएको थिएँ। सो दुईवटा चाहिँ मैले चाहिँ एउटा मेरो नन्दलाई दिएँ अनि एउटा चाहिँ ठुलो भाइलाई दिएको छु हो। अनि यो पिस चाहिँ मैले आफै राखेको छु साथीहरू। अब ट्राई गर्छु हो, मन पऱ्यो भने चाहिँ अरू इन्ग्रिडियन्ट्सहरू हालेर पनि बनाउने छु म। हुन्छ।